श्री गौर निताई श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी की, श्री श्री लक्ष्मी नरसिंहदेव भगवान की, जगत गुरु श्री भक्ति वेदांत श्रील प्रभुपाद की। साथै आज पनि श्रीमद् भागवतम सत्रमा उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई कृष्ण पोखरामा स्वागत गर्न चाहन्छौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। स्वामी अहिले श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 8 र हामी अध्ययन गर्दै 20 श्लोकसम्म पुगेका छौँ। श्लोक यस प्रकार छ। अस्याङ्घ्रिपद्म परिचार्य विश्व विभावनायात् गुणाभिपत्ते
विभावनाय गुणाभिपत्तये।
अजो अधितिष्ठत् खलु पारमेष्ठ्यं
अजो अधितिष्ठत् खलु पारमेष्ठ्यं
पदं जितात्मस्वसानभिवदम्।
पदं जितात्मा स्वसनाभिबन्धम्।
यस्याङ्घ्रिपद्मं परिचर्य विश्व
यस्याङ्घ्रिपद्मं परिचार्य विश्व
विभावनायात्तगुणाविपत्तेः
विभावनाया गुणाभिपत्ते।
अजो अध्यातिष्ठत् खलु पारमेष्ठ्यं पदं जितात्मा स्वसनाभिबन्धम्।
पदं जितात्मा स्वसनाभिबन्धम्।
यस्याग्रिपद्मां परिचार्य विश्वा
यस्याङ्घ्रिपद्मं परिचार्य विश्व
विभावनायात गुणाविपत्ते।
विभावना।
अजो अध्यातिष्ठत् खलु परमेष्ठ्यं पद्मां जितात्मा श्वसनाविबन्धा।
शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ। कृष्ण कृपामूर्ति एसी भक्ति वेदान्त श्रील प्रभुपादले, श्रील प्रभुपाद की अस्य जसको अङ्घ्रि चरण पद्म कमल परिचर्य पूजा गरेर विश्व ब्रह्माण्ड विभावनाय सृष्टिका लागि आत प्राप्त गरिएको गुण अभिपत्ति आवश्यक योग्यता प्राप्त गर्नका लागि अजह अजन्म ब्रह्माजी अधतिष्ठात स्थापित हुनुभयो। खलु निश्चित रूपले पारमेष्ठयम ब्रह्माण्डका सर्वोच्च पद पदम पद वा अवस्था जित आत्मा जसले आफ्नो मनलाई जितेको छ शवसन जीवन श्वासलाई नियन्त्रण गरेर अभिवन्धम पूजिने। अनुवाद यस प्रकार छ। सुनीति भन्दै हुनुहुन्छ, भगवान अति महान हुनुहुन्छ।
भगवान अति महान हुनुहुन्छ।
उहाँको चरण कमलको
उहाँको चरण कमलको
केवल पूजा गरेर
केवल पूजा गरेर
तिम्रो हजुरबुवा
तिम्रो हजुरबुवा ब्रह्माजीले
ब्रह्माजीले ब्राह्मण सृष्टि गर्ने आवश्यक योग्यता प्राप्त गर्नुभयो।
ब्रह्माण्ड सृष्टि गर्ने आवश्यक योग्यता प्राप्त गर्नुभयो।
यद्यपि उहाँ अजन्मा हुनुहुन्छ
यद्यपि उहाँ अजन्मा हुनुहुन्छ र
र सम्पूर्ण जीवात्माका प्रमुख हुनुहुन्छ।
सम्पूर्ण जीवात्माका प्रमुख हुनुहुन्छ।
उहाँ यस्तो सर्वोच्च पदमा
उहाँ यस्तो सर्वोच्च पदमा भगवानका
भगवानका कृपाले स्थापित हुनुहुन्छ।
कृपाले स्थापित हुनुहुन्छ।
त्यस्ता भगवानको
त्यस्ता भगवानको
महान योगीहरूले
महान योगीहरूले
मनलाई नियन्त्रण गर्दै
मनलाई नियन्त्रण गर्दै
प्राणलाई नियमित गर्दै उपासना गर्दछन्।
प्राणलाई नियन्त्रण गर्दै उपासना गर्दछन्।
तात्पर्य यस प्रकार छ। सुनीतिले ब्रह्माजीको जो महाराज ध्रुवका हजुरबुवा हुनुहुन्थ्यो उहाँको उदाहरण उद्धृत गर्नुभयो। यद्यपि ब्रह्माजी पनि जीव हुनुहुन्छ, तर आफ्नो तपस्याद्वारा र परम ईश्वरको कृपाबाट उहाँले यो ब्रह्माण्डको सृष्टि गर्ने उत्कृष्ट पद प्राप्त गर्नुभयो। आफ्ना कुनै पनि प्रयासहरूमा सफल हुनका लागि मानिसले केवल तपस्या मात्र गर्ने होइन, ऊ भगवानको कृपामा पनि निर्भर हुनुपर्दछ। यो सङ्केत महाराज ध्रुवलाई उहाँकी सौतेनी आमाले दिनुभएको थियो र अहिले आफ्नी आमा सुनीतिले पनि त्यसको पुष्टि गर्नुभयो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुर्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री श्री राधा मदन कुमार श्री श्री गौरनिताई श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी श्री कृष्ण लक्ष्मी नरसिंह भगवान वृंदा देवी तुलसी महारानी श्री गुरु परम्परा श्री प्रभुपाद यहाँ उपस्थित सम्पूर्ण वैष्णव वैष्णवको अज्ञानवती लिएर आजको श्रीमद् भागवतम सत्रमा आफ्नै आत्मशुद्धिको लागि बोल्ने प्रयास गर्नेछौँ। हरे कृष्ण। हामीले अहिले चाहिँ ध्रुव महाराजको प्रसङ्ग हामी श्रवण गर्दैछौँ। सो अस्ति पनि प्रभुजीले हामी श्रवण गरेको थियौँ कि ध्रुव चरित्र के छ त हाम्रो भक्तिमय जीवनको लागि एकदमै महत्त्वपूर्ण के हो त, यो एउटा लेसन हो हाम्रो जीवनको लागि। हामी भक्ति गर्दै गर्ने क्रममा विभिन्न किसिमको परिस्थितिहरू सृजना हुन्छ र त्यसको समाधान पनि हुँदै जान्छ। जब यो कुरा कतिखेर हामीलाई अनुभव हुन्छ, जब हामी श्रीमद् भागवतमको श्रवण गर्छौँ, जब श्रीमद् भागवतमको अध्ययन गर्छौँ, पठन गर्छौँ, बल्ल चाहिँ हामीले त्यसको अनुभव के हुन्छ, अनुभव हुन्छ, हैन। सो हामीले यो अस्तिदेखि श्रवण गर्दै आइरहेछौँ। जब यो सृष्टि प्रारम्भ भइसकेपछि हैन, सुरुमा चाहिँ ब्रह्माजीले जब यो मनु संहिता जब आउनुभन्दा पहिला यो हाम्रो शतरूपा र यता स्वयम्भू हैन, उहाँ दुईजनाको सङ्घबाट कसको कसको उत्पत्ति हुन्छ त, उत्तानपाद, प्रियव्रत, त्यसपछि तिनवटा छोरी हैन, देवहूति, प्रसूति अनि आकुति। सो यहाँ हामीले के कसको श्रवण गरिरहेछ अहिले, उत्तानपादको वंशजको बारेमा हामीले श्रवण फेरि अब गर्न थालेछौँ। सो जब हामी यहाँ अस्तिदेखि हामी श्रवण गर्दैछौँ कि माता सुरुचि अनि उत्तानपाद जब आफ्नो राजमहलमा बसिराख्नु भएको हुन्छ आफ्नो छोरा उत्तमलाई काखमा लिएर, त्यतिखेर ध्रुव महाराज पनि के गर्नुहुन्छ त, आफ्नो बुवाको काखमा बस्ने इच्छा गरेर आउनुहुन्छ र बस्न प्रयास गर्नुहुन्छ हैन। र त्यतिखेर उत्तानपादले काखमा बस्नको लागि इच्छा पनि गर्नुहुन्छ, तर त्यहाँ हामीले हेर्छौँ, अस्तिदेखि श्रवण गर्दै आइरहेछौँ कि उहाँले के गर्नुहुन्छ त, माता सुरुचिको कारणले गर्दा उत्तानपादले काखमा राख्नुहुन्न हैन। सो जब ध्रुव महाराज काखमा बस्ने प्रयास गर्नुहुन्छ, सो उत्तानपादले के गर्नुहुन्छ, काखमा राख्नको लागि प्रयास गर्नुहुन्छ, तर माता सुरुचिले के गर्नुहुन्छ त, आफ्नो एउटा ज्वालामुखी रूपी नेत्रले के गर्नुहुन्छ, उत्तानपाद सहित के गर्नुहुन्छ, ध्रुव महाराजलाई हेर्नुहुन्छ कि हैन। अनि त्यही भएर के गर्नुहुन्छ, उत्तानपाद उठाएर राख्नै खोज्नु भएको थियो, यो हात बिस्तारै के हुन्छ, पछि सर्छ कि है, पछि सर्छ कि। किन? मैले हिजो एउटा क्लास सुनिरहेको थिएँ, प्रभुले सेयर गर्दै हुनुहुन्छ, किनभने मलाई डर थियो कि राजमा चामल के पाइन्छ रे हैन, हामी दाल चावल खान कसकोबाट पाइन्छ, सुरुचि गाईबाट पाइन्छ अरे हैन। किनभने बढी झुकाव कहाँ थियो त हैन, सबैभन्दा बढी प्रभाव सुरुचि माता कसको थियो त, उत्तानपादमाथि थियो कि। तर बढी झुकाव सुनीतिप्रति नभएर सुरुचि माताप्रति भएको थियो हैन। सो सुरुचि माताप्रति अलि बढी आकर्षित भएको हुनुभएको कारणले गर्दा उत्तानपाद के गर्नुहुन्छ त, उत्तमलाई काखमा मात्रै राख्नुहुन्छ, ध्रुव महाराजले राख्नुहुन्न। र यहाँबाट विभिन्न हामी अस्तिदेखि श्रवण गऱ्यौँ कि नराखेपछि के हुन्छ त, एउटा ध्रुव महाराजको हृदयमा एउटा प्रश्न के हुन्छ त, जागृत हुन्छ। त्यो प्रश्न हुन्छ कि म पनि त बुवाकै छोरा थिएँ, तर मलाई काखमा राख्नु भएन, उत्तमलाई मात्रै राख्नुभयो। एकदमै हृदयमा चाहिँ चोट लागेको थियो उहाँलाई हैन। तत्पश्चात उहाँले माता सुरुचिले उहाँलाई के गर्नुहुन्छ त, कि मेरो गर्भबाट जन्म लिनुपर्छ भन्नुपछि उहाँ रुँदै कराउँदै के गर्नुहुन्छ त, आमा सुनीतिमा जानुहुन्छ। र जुन कुरा सुनीति माताले भन्नुभएको थियो त्यही कुरा एउटा राम्रो शैलीमा चाहिँ हामीले यहाँबाट सिक्न सक्छौँ कि हामी कसरी पनि त्यो कुनै पनि कुरालाई चाहिँ हामीले चाहिँ डिल गर्नुपर्छ। सो सुनीति माता जब सुरुचि माताले एकदमै चोट लाग्ने कुराहरू, कटु वचनहरू बोल्नु भएको थियो ध्रुव महाराजलाई, र यो कुरा सुनीति माताले थाहा पाइसके पनि सुरुचि माताको कहिले पनि निन्दा गर्नुभएको छ, आलोचना गर्नुभएको छैन कि। उहाँले एउटा असल गुरु हैन, पहिलो गुरु आमा पनि हुनुहुन्छ हैन, जन्मजात हामीले पहिलो गुरु आमा हुनुहुन्छ, र उहाँले त्यतिखेर सुरुचि माताजीको आलोचना पनि गर्दा हुन्थ्यो, यस्तो गरियो हामी प्रोटेस्ट गर्नुपर्छ, हामी के हडताल गर्नुपर्छ भन्ने सक्नुहुन्थ्यो कि अहिलेको जस्तो। तर उहाँले के गर्नुभयो, त्यस्तो शिक्षा दिनुभएको छैन हैन। उहाँले के भन्नुभएको छ सुनीति माताले कि सुरुचि आमाले जुन तिमीलाई भन्नुभएको थियो यो कुरा सही नै हो कि, यो तितो सत्य हो, यो वचन कटु भए पनि नराम्रो लागे पनि सत्य नै हो। के भन्नुभएको थियो कि यदि यो राजसिंहासनमा बस्न चाहन्छु भने मेरै कोखबाट जन्म लिनुपर्छ र त्यो कोखमा आउनको लागि भगवानको कृपाको आवश्यकता पर्छ भन्नुभएको छ। र वास्तवमा हामी यहाँ सुनीति माताले पनि त्यही भन्नुहुन्छ, हो यो सत्य नै हो। किनभने मानिसलाई यदि कुनै पनि व्यक्तिलाई यदि कुनै पनि कुरा वास्तवमा चाहिन्छ भने अल्टिमेट शरण हामी कसको लिनुपर्छ त, भगवान्कै लिनुपर्छ भनेर यहाँ सुनीति माताले पनि भनिदिनुहुन्छ हैन। सो हामी अरू अन्त कहाँ नगएर के गर्नुपर्छ त, भगवान् विष्णुकै शरणमा जानुपर्छ भनेर भन्नुभएको छ। र यो कटु वचन भए पनि के छ, यो सत्य हो भनेर सुनीति माताजीले भन्दै हुनुहुन्छ आफ्नो छोरा ध्रुवलाई हैन। सो हामी सही शिक्षा जस्तै सुकै विपरीत परिस्थिति हाम्रो जीवनमा आउन सक्छ, आए पनि के गर्दै हुनुहुन्छ त यहाँ त्यसलाई कसरी चाहिँ हामी एउटा सही मार्गमा यसलाई हामी आफू सहँदै चाहिँ सद्गतिको लागि अनि भगवानको प्राप्तिको लागि के गर्नुभएको छ त, कसैले गल्ती नदेखाएर, इभन गल्ती भए पनि नदेखाएर के गर्नुभएको छ त चाहिँ यो सत्य नै हो र यो गरेको तिम्रो लागि राम्रो हुन्छ भनेपछि सुनीति माताले पनि भन्नुहुन्छ ध्रुव महाराजले। र ध्रुव महाराजले तत्पश्चात के गर्नुहुन्छ त, भगवानको भक्ति गर्नको लागि के कार्य के गर्नुहुन्छ त, वन प्रवेश गर्नुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ। सो आजको श्लोकमा चाहिँ अनुवादमा सुनीति माताजीले के भन्दै हुनुहुन्छ ध्रुव महाराजलाई कि भगवान एकदमै महान हुनुहुन्छ भन्दै हुनुहुन्छ यो हामी सुन्छौँ वरिष्ठ वरिष्ठ व्यक्तिहरूको बारेमा पनि सुन्छौँ, उहाँ एकदमै महान हुनुहुन्छ। तर जब सर्वश्रेष्ठ महानताको कुरा आउँछ भने कहाँ टुङ्गिन्छन्? भगवान्कोमा टुङ्गिन्छन्। त्यही भएर यहाँ सुनीति माताले के भन्छ, भगवान् एकदमै महान हुनुहुन्छ। र किन महान हुनुहुन्छ भने जब सृष्टि प्रारम्भ भइसकेपछि, सृष्टि प्रारम्भ भएको बेलामा यहाँ यो सृष्टिलाई अगाडि लिएर जानको लागि पहिलो सृष्टि कसको भएको थियो त? ब्रह्माजीको सृष्टि भएको हुन्छ, हैन। र यो प्रसङ्ग हामीले पहिला पनि श्रवण गऱ्यौँ, तेस्रो स्कन्धमा एकदमै विस्तारपूर्वक हामी श्रवण गरेको थियौँ कि ब्रह्माजी कसरी प्रकट हुनुभयो र उहाँ आफ्नो अस्तित्वको बारेमा जब प्रकट भइसकेपछि उहाँ आफ्नो अस्तित्व कहाँ छ त, जरा मेरो चाहिँ फाउन्डेसन म कहाँबाट आएको छु भनेर खोज्नुहुन्छ। र खोज्ने क्रममा धेरै प्रयासहरू गर्नुहुन्छ उहाँ, एकपल्ट, दुईपल्ट, तिनपल्ट बारम्बार प्रयास गर्नुहुन्छ, बारम्बार प्रयास गर्नुहुन्छ। र त्यो प्रयास देखेर भगवान्ले के गर्नुहुन्छ त? माया लाग्छ र उहाँले के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ। र कृपावश के गर्नुहुन्छ त? तप भनेर भन्नुहुन्छ कि। र ब्रह्माजी हामी पहिला पनि श्रवण गर्छौँ कि ब्रह्माजीको यो शरीर हाम्रो जस्तो शरीर होइन, इभन उहाँ पनि जीव हुनुहुन्छ, तर उहाँको शरीर 95% भागवतमा सायद लेखेको छ, मैले कति स्कन्धमा समय बिर्सिरहेको छु, 95% शरीर उहाँको बुद्धिबाट बनेको शरीर। उहाँको शरीर हामी जस्तो पञ्चमहाभूतबाट जुन छ अग्नि, पृथ्वी, जल, अग्नि, वायु, आकाशबाट मात्रै होइन, उहाँको शरीर 95% बुद्धिबाट सृजना भएको छ। उहाँको एकदमै तीक्ष्ण बुद्धि छन्, एकदमै के हुनुहुन्छ, एकदमै बुद्धिमान हुनुहुन्छ, होइन। सो उहाँले जब तप भनिसकेपछि उहाँले के गर्नुहुन्छ त? तपस्या गर्नुपर्छ भनेर के गर्नुहुन्छ? बुझ्नुहुन्छ। र उहाँले के गर्नुहुन्छ? भगवान्को त्यसपछि तपस्या गर्न थाल्नुहुन्छ। र तपस्या गरिसकेपछि उहाँले के पाउनुहुन्छ त? यो भौतिक सृष्टिलाई विस्तार गर्नको लागि प्रेरणा पाउनुहुन्छ। किनभने उहाँ आइसकेपछि केही पनि थिएन, एकदमै जलमग्न थियो, जहाँ जानुहुन्छ केही पनि स्रोत पाउनुहुन्न उहाँले, कसैले पनि देख्नुहुन्न, अनि केही पनि थिएन त्यतिखेर। हो त्यतिखेर उहाँले जब भगवान्ले कृपावश उहाँले तपस्या गर्नुपर्छ भनेपछि उहाँले के गर्नुहुन्छ? उहाँले तपस्या गर्नुपर्छ र उहाँले के गर्नुहुन्छ? तपस्या गर्न थाल्नुहुन्छ, हैन। तपस्या गर्दा गर्दै गर्दा गर्दै जब एउटा उहाँले चेतना आउँछ कि यो सृष्टिमा सर्वश्रेष्ठ व्यक्तित्व कोही हुनुहुन्छ भने भगवान् हुनुहुन्छ र उहाँको कृपा बिना, उहाँको कृपा नपाइकन केही पनि हुन सक्दैन। जब भगवान्ले के गर्नुहुन्छ, ब्रह्माजीले कृपा गरेपछि के गर्नुहुन्छ त? यो भौतिक सृष्टिलाई अगाडि लिएर जानको लागि, विस्तार गर्नको लागि उहाँले के गर्नु पाउनुहुन्छ त? एउटा प्रेरणा पाउनुहुन्छ र साथै उहाँले प्रेरणा पनि पाउनुहुन्छ र साथै उहाँले एउटा सृष्टि गर्नको लागि एउटा उत्साह पनि आउँछ उहाँलाई, हैन। त्यति गरिसकेपछि उहाँले चाहिँ हामी यो भौतिक संसारमा जुन एउटा माता सुनीतिले भन्दै हुनुहुन्छ कि सर्वश्रेष्ठ पद पनि प्राप्त गर्नुहुन्छ, सृष्टि गर्ने प्रेरणा पनि पाउनुहुन्छ, कसरी विस्तार गर्ने सृष्टिलाई। र अर्को कुरा के पाउनु भएको छ त? यो भौतिक संसारको सबैभन्दा सर्वश्रेष्ठ पद भनेको पनि पाउनुहुन्छ, हैन। पहिला श्रवण गर्दै आइरहेको छु पहिलादेखि कि 7वटा लोक तल छ, 7वटा लोक माथि छ, हैन। जो सबैभन्दा टप मोस्ट जुन यो भौतिक ब्रह्माण्डको पद छन् सत्यलोक हामी भनेर सुन्दै आइरहेछौँ, त्यो त्यहाँ को बस्नुहुन्छ त? ब्रह्माजी बसेर के गर्नुहुन्छ? यो सृष्टिको विस्तार गर्नुहुन्छ, सृष्टि गरिराख्नुहुन्छ, हैन। सो हामीले यो श्रवण गर्छौँ। र यहाँ माता सुनीतिले के भन्दै हुनुहुन्छ त? यदि ध्रुव महाराजले के शिक्षा दिँदैछ, यदि तिमीलाई पनि यदि कुनै कुरा चाहिन्छ भने के गर्नुपर्छ त? कसको शरण लिनुपर्छ त? भगवान् विष्णुको शरण लिनुपर्छ। र माता सुरुचिले के रेफरेन्स दिनुभएको छ त? यहाँ ब्रह्माजीको रेफरेन्स दिनुभएको छ कि ब्रह्माजीले के गर्नुभएको छ? भगवान्कै आश्रय लिएर भगवान्कै भक्ति गरेर के गर्नु पाउनु भएको छ त? त्यो ब्राह्मणको सृष्टि पनि गर्नुभयो र साथै सर्वोच्च भौतिक संसारमा बस्ने पोजिसन पनि पाउनुभयो कि यदि कुनै कुरा चाहिने इच्छा छ भने भगवान्कै भक्ति गर्नुपर्छ भनेर शिक्षा दिनुभएको छ। र त्यो टाइममा कुनै पनि अरू रेफरेन्स थिएन, किनभने ब्रह्माजी बाहेक अरू रेफरेन्सै थिएन कि हामी यसरी हेर्दाखेरि, किनभने न त कुनै त्यो टाइममा न उपनिषद थियो न पुराण थियो, केही पनि थिएन त्यतिखेर। मतलब एकदमै जुन हामीले अहिले फेसिलिटिज हामी यो पुराणबाट भनेको छ, स्कन्द पुराणबाट भनेको छ, ईशोपनिषद भनेको छ, हामी जुन अहिले भन्छौँ नि त्यो टाइममा एउटा रेफरेन्स देख्नु भएको सुनीति माताले ब्रह्माजीले कृपा प्राप्त गरेर यो सबै कुरा गरिराख्नु भएको छ भनेर मात्रै देख्नुभयो। त्यही भएर सुनीति माताले यहाँ ब्रह्माजीको रेफरेन्स दिनुभएको छ, उदाहरण दिनुभएको छ कि उहाँले भगवानको भक्ति गरेर यो सृष्टिको सर्वश्रेष्ठ पद पनि पाउनुभयो र यो सृष्टिलाई विस्तार गर्ने प्रेरणा पनि पाउनु भएन भनेर सुनीति माताले भन्दै हुनुहुन्छ। र यहाँ अर्को शब्द के भन्नुभएको छ कि यद्यपि उहाँ अजन्मा हुनुहुन्छ। सो ब्रह्माजीलाई आमाको गर्भबाट उत्पन्न हुनुभएको छैन, त्यही भएर उहाँ स्वयम्भू भनेर भन्नुभएको छ। उहाँ चाहिँ के हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, हैन। सो स्त्री पुरुषको संसारबाट उहाँ जन्मिनु भएको छैन, उहाँ भगवानको नाभि कमलबाट आउनुभएको कारणले गर्दा उहाँ स्वयम्भू स्वतः प्रकट हुनुभएको भनेर यहाँ दर्शाउनु भएको छ, प्रभुपादले अनुवादमा वर्णन गर्नुभएको छ। र उहाँ सृष्टिको जब पहिला भगवानको नाभि कमलबाट आइसकेपछि प्रथम जीव हुनुभएको कारणले गर्दा उहाँलाई प्रमुख जीव पनि भन्नुभएको छ अनुवादमा प्रभुपादजीले, हैन। सो हामीले यहाँ र उहाँ अन्तिममा माता सुनीति माताले अनुवादमा के भन्दै हुनुहुन्छ कि भगवानको यो त्यस्तो भगवानको महान योगीहरूले पनि आफ्नो मनलाई नियन्त्रण गर्दै के गर्नुभएको छ त, भगवानको उपासना गर्नुमा लाग्नु भएको हुन्छ, तपस्याहरू गरिरहेको हुन्छ भनेर भन्नुभएको छ। त्यो तात्पर्यमा पनि यही कुराहरू वर्णन गर्नुभएको छ श्रील प्रभुपादले कि हामी यदि यो सृष्टिमा यदि हाम्रो कुनै पनि इच्छा छ भने त्यो इच्छालाई प्राप्त गर्नु छ या जीवनमा कुनै पनि सफलता प्राप्त गर्नु छ भने हामी कसको शरण लिनुपर्छ त, भगवानको आश्रय लिनुपर्छ। सो अल्टिमेट आश्रय भनेको भगवान नै हुनुहुन्छ, हैन। हामीले पहिला पनि श्रवण गरेको थियो कि यदि, किनभने अल्टिमेट स्रोत भनेको हैन ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारण कारण भनेर भन्नुभयो। सम्पूर्ण कारणको कारण उहाँ हुनुहुन्छ कि। हामी सृष्टिमा देख्छौँ धेरै देवी देवताहरू देख्छौँ, जति पनि इन्द्र चन्द्र वरुण ब्रह्माजी जति पनि देख्छौँ सबै भगवान्कै अंश विस्तार हुन्छ। उहाँकै निरीक्षणमा के गर्दै हुनुहुन्छ त, भगवान्को सन्तुष्टिको लागि, भगवान्को प्रसन्नताको लागि के गर्दै हुनुहुन्छ, उहाँहरू सेवारत हुनुहुन्छ भगवान्कोमा, हैन। र सबै जति पनि हामी हेर्छौँ ब्रह्माजी, शिवजी, हैन, माता दुर्गा जति पनि हुनुहुन्छ उहाँहरू सबै भगवान्कै कसरी प्रसन्न पार्ने, कसरी उहाँको सेवा गर्न उहाँको लागि लागिराख्नु भएको छ सबैजना। हामी यहाँबाट लेसन लिन सक्छौँ, शिक्षा लिन सक्छौँ कि हामीले केही प्राप्त गर्नु छ भने अरू कुरामा अरूसँग नगएर भगवान्कै विष्णुकै शरणमा जानुपर्छ, भगवान् श्री हरिकै शरणमा जानुपर्छ भनेर हामीले शिक्षा लिन सक्छौँ यहाँबाट, हैन। र हामी कुनै पनि कार्यमा सफलता प्राप्त गर्नको लागि प्रयासको आवश्यकता पर्छ, हैन। हाम्रो यदि हामी कुनै कुरामा सफलता प्राप्त गर्न सक्छौँ त्यो प्रयासले नै हामीले चाहिँ गर्छ त भगवान्को हृदयलाई के गर्नु पगालिदिनुहुन्छ, हैन, भगवान्को हृदयलाई जितिदिनुहुन्छ। हामी प्रसङ्ग लिन सक्छौँ कृष्ण लीलाबाट पनि, जब यशोदा माता जब भगवान् श्रीकृष्णलाई बाँध्न खोज्नु भएको थियो, उहाँले धेरै प्रयास गर्नुभयो, धेरै प्रयास गर्नुभयो, गोकुलको सबै डोरीहरू ल्याउनु भयो, बाँध्न प्रयास गर्नुभयो, तर सक्नु भएन कि। त्यहाँ पनि भगवान्ले कृपा गर्नुभएको कारणले गर्दा, उहाँले दयावश कृपा गर्नुभएको कारणले गर्दा उहाँले के गर्नुहुन्छ त, यशोदा माताले भगवान् कृष्णले बाँध्न सक्नुहुन्छ। सो भगवान्लाई बाँध्नको लागि प्रेमको डोरी चाहिन्छ। हामीले भगवान्लाई जित्नको लागि हामी प्रेम, होइन, प्रेम हामी जुन चैतन्य महाप्रभुले हामीले कृष्ण प्रेम प्राप्त गर्नु नै पर्छ। अल्टिमेट के हो, हामीले यो भौतिक संसारमा बाहिर निस्कनलाई कृष्ण प्रेम प्राप्त नगरी हामी बाहिर निस्किन सक्दैनौँ। जुन हामी शिक्षा दिनुभएको छ त्यो त्यही प्रेमले चाहिँ हामीले भगवान्लाई पराजित पनि गर्न सक्छौँ। अरू कुनै पनि माध्यम छैन भगवान्लाई हामी पराजित गर्ने। जति पनि हामी प्रसङ्गहरू हुन्छ, भगवान्को शुद्ध भक्तहरूलाई भगवान्ले सेवा गर्नुहुन्छ कि। अनि हामीले अस्ति पनि श्रवण गरेको कि सुदामालाई भगवान्ले के गर्नुहुन्छ, चरणले पखाल्नुहुन्छ, होइन। सो भगवान्को शुद्ध भक्तले भगवान्लाई के गर्नुभएको छ त, आफ्नो प्रेमद्वारा के गर्नु, बाँध्नु भएको छ, जसले गर्दा भगवान्ले स्वयंले आफ्नो शुद्ध भक्तहरूको सेवा गर्नको लागि तत्पर रहनुहुन्छ। जसरी भक्तले भगवान्को सेवा गर्नको लागि तत्पर रहनुहुन्छ, त्यसरी भगवान् पनि आफ्नो शुद्ध भक्तहरूको सेवा गर्नको लागि प्रयास गरिराख्नुहुन्छ, होइन। सो हामीले यो कुरा बुझ्न सक्छौँ र हामीले यहाँ र हामी तात्पर्यमा प्रभुपादले यही कुरा बताउनु भएको छ। र हामीले अहिले चतुर्मास चलिरहेको छ, हिजोबाट चतुर्मास व्रत सुरु भएको छ। हामीले यो चतुर्मास भनेको यो चारवटा महिना छ, चारवटा महिना छ। हामीले यो श्रावण, भद्र, अश्वज अनि आश्विनपछि हामीले कार्तिक महिना, यो चार महिनाको व्रत छ, त्यसलाई चतुर्मास व्रत भन्छ। र चतुर्मास व्रत चाहिँ हामी श्रील प्रभुपादले भन्नुहुन्छ कि हामी बाह्य तपस्याभन्दा पनि के गर्नुपर्छ त, भगवानको भक्ति कार्यले कसरी अगाडि लिएर जानुपर्छ भनेर त्यसलाई प्रोत्साहन गराउनुको लागि 4 महिना एकदमै महत्त्वपूर्ण छ भनेर प्रभुपादले वर्णन गर्नुभएको छ, भनिराख्नुहुन्छ हैन। र उहाँले के भन्नुभयो, यो 4 महिनामा हामी धेरैभन्दा धेरै आफ्नो भक्तिलाई कसरी बढाउनुपर्छ त्यो कार्यलाई अगाडि लिएर जानको लागि हामी सोच्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ भनेर बताउनु भएको छ हैन। सो 4 महिनामा हामी चाहिँ पहिलो महिना चाहिँ हामी श्रावण महिनामा चाहिँ हामी सागपातहरू खानु हुँदैन भनेर भन्नुभएको छ हैन। जो हरियो सागपात भनेर अब धनियाँहरू भयो, पालुङको साग यस्तो भने त्यो कुराहरू भयो, त्यो हामी यो महिनामा खानु हुँदैन हैन भनेर बताउनु भएको छ। र यस स्कन्द पुराण अनुसार यो कुरा भन्नुभएको छ। र हामी चाहिँ दोस्रो महिना हैन भाद्रमा चाहिँ हामी दही खानु हुँदैन, तेस्रो महिनामा चाहिँ हामी दुध खानु हुँदैन र चौथो महिनामा चाहिँ उरदको दाल, कालो दाल खानु हुँदैन भनेर भन्नुभएको छ हैन। र हामीले प्रभुपादले एकदमै प्रोत्साहन दिनुहोस् कि यो चतुर्मासको वास्तविक उद्देश्य भनेको के हो, भगवानको धेरैभन्दा धेरै पवित्र नामको जप कसरी बढाउने, ध्यानपूर्वक शुद्ध नाम कसरी जप्ने भन्ने कुरा हामी विशेष जोड दिनुपर्छ भनेर प्रभुपादले भन्नुहुन्छ हैन। धेरैभन्दा धेरै कृष्ण कथा कसरी हामी धेरैभन्दा धेरै श्रवण गर्नको लागि हामी प्रयासरत रहनुपर्छ भनेर भन्नुहुन्छ। आफ्नो इन्द्रियले संयम गरेर भक्तिमय सेवा कार्यमा कसरी आफूलाई लगाउन सकिन्छ भन्ने कुरा हामी चिन्तन गर्नुपर्छ, मन्थन गर्नुपर्छ हैन। वैष्णवहरूको सेवा गर्नुपर्छ हैन। र हामी सदैव जसरी हामी दैनिक रूपमा विभिन्न किसिमको हामीले नजानी जानी हामीबाट अपराध भइरहेको हुन्छ वैष्णवजनको चरणमा हैन, डिटी सेवा गर्नुमा डिटीमा पनि अपराधहरू भइरहेको छ। र योबाट यो 4 महिनामा त झनै एकदमै सतर्कतापूर्वक बर्तनुपर्छ, हामीले सतर्क हुनुपर्छ। जुन कुनै कार्य हामी गर्छौँ, यदि हामी बाधा पुग्ने खालको कुनै पनि भक्तिमय सेवामा बाधा परिरहेछ भने त्यो कार्यबाट हामी सतर्क हुनुपर्छ भनेर भन्नुभएको छ। त्यही भएर हामी सदैव के हुनुपर्छ त, अपराधबाट मुक्त भएर हामी सेवा गर्नुपर्छ, भगवानको पवित्र नामको जप गर्नुपर्छ, कृष्ण कथा श्रवण गर्नुपर्छ हैन। धेरैभन्दा धेरै श्रील प्रभुपादजीको पुस्तकहरू पढ्नुपर्छ, वितरण गर्नुपर्छ अनि यी कुराहरू हामी दैनिक रूपमा गर्नुपर्छ भनेर यो 4 महिनासम्म एकदमै के हुन्छ त फलदायक छ। जति हामी पहिला गरिन्छ त्योभन्दा कैयौँ गुणा फल चाहिँ यो महिनामा गऱ्यो भने, यो चतुर्मासमा गऱ्यो भने के हुन्छ त फाइदाजनक हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ त यो कार्यहरूलाई बढी बढाउनुपर्छ, हामी धेरैभन्दा धेरै पढ्नुपर्छ, धेरैभन्दा धेरै जप गर्नुपर्छ हैन। किनभने हामी भगवद् गीतामा पनि हामी 9 अध्यायको 27 नम्बर श्लोकमा हामी जे पनि कार्य गर्छौँ, जे पनि तपस्या गर्छौँ, जे पनि यज्ञ गर्छौँ, जे पनि गर्छौँ, त्यो सबै भगवानको प्रसन्नताको लागि हो भनेर भन्नुभएको छ हैन, आफ्नो आत्मतुष्टिको लागि होइन। यदि हामी आत्मतुष्टिको लागि क्रियाकलापमा लाग्यो भने त्यसको हामी अल्टिमेट के पाउँछ त, हामीले दुःख पाउँछौँ। त्यही भएर हामी जे पनि गर्छौँ होइन, त्यो के गर्नुपर्छ त भगवानको सन्तुष्टिको लागि, भगवानको सेवाको लागि हामी के गर्नुपर्छ, भगवानलाई अर्पण गर्नुपर्छ हरेक उपासना। जति भए हामी अहिले हामी भोकै बस्नु, प्रभुपादले कहिले पनि हामी आफ्नो भक्तिलाई कसरी राम्रो बनाउने भन्नुहुन्छ। त्यसको लागि यदि हामी प्रसाद ग्रहण गर्नुपर्छ भने चाहे आफ्नो शरीरको कति आवश्यकता त्यति प्रसाद पनि ग्रहण गर्नुपर्छ। हामी भन्न खोजेको यो उपवास बसेर के हुन्छ त, धेरै फास्टिङ गरेपछि हामी निन्द्रा लाग्छ, आलस्य आउँछ र हाम्रो चाहिँ जति पनि दैनिक रूपमा हाम्रो जुन साधनाहरू छन् होइन, यो के हुन्छ त बिग्रिन्छ। त्यही भएर हामीले आवश्यकता जति प्रसाद ग्रहण गरेर धेरैभन्दा धेरै हामी के भक्तिमय सेवा क्रियाकलापले अगाडि लिएर जानको लागि प्रयास रहनुपर्छ भनेर प्रभुपादले बताउनुहुन्छ। र यो हाम्रो यो के भन्छ चतुर्मासको अल्टिमेट उद्देश्य पनि त्यही हो, धेरैभन्दा धेरै भक्ति कसरी गर्न सकिन्छ, धेरैभन्दा धेरै नाम कसरी जप्ने, धेरैभन्दा धेरै प्रभुपादजीको यो कृष्ण कथामा कसरी आश्रय लिएर चाहिँ आफ्नो जीवनलाई व्यतीत गर्ने, आफ्नो जीवनलाई एउटा सही दिशा लिएमा लगेर के गर्नुपर्छ, भगवानको धाममा जानको लागि हामी सधैँ प्रयास गर्नुपर्छ। ग्रन्थराज श्रीमद् भागवतम की जगत गुरु श्रील प्रभुपाद की।